네,
ल।
마두 씨, 요즘 우리 공장이 일이 많은데
माधुजी, 요즘 우리 공장이 일이 많은데 आजभोलि हाम्रो फ्याक्ट्रीमा काम धेरै भएकोले हो।
힘들지 않아요?
힘들지 않아요? गाह्रो भएको छैन?
네, 공장장님. 괜찮습니다.
네, 공장장님. हजुर कारखाना प्रमुखज्यू। 괜찮습니다. ठिकै छ, गाह्रो भएको छैन भन्दा यस गाह्रो भएको छैन। कारखाना प्रमुखज्यू 괜찮습니다. ठिकै छ।
다행이네요.
다행이네요. सौभाग्यवश, सौभाग्यवश भयो त, भाग्यवश त्यसो भएछ त।
마두 씨는 항상 성실하게 일해서 참 좋아요.
마두 씨는 항상 성실하게 일해서, माधुजीले चाहिँ जहिलेसुकै 성실하게 일해서 इमान्दार भएर काम गरिदिएर छाम छुवायो, साँच्चीकै ठिक लाग्छ।
너무 힘들면 말해요.
너무 힘들면 말해요. अति गाह्रो भयो भने भन्नुहोस्, गाह्रो भयो भने भन्नुहोला।
감사합니다. 앞으로도 열심히 하겠습니다.
감사합니다. धन्यवाद। 앞으로도 열심히 하겠습니다. अबदेखि पनि मेहनत साथ गर्नेछु।
마두 씨의 긍정적인 태도가 참 좋아요.
마두 씨의 긍정적인 태도가 참 좋아요. माधुजीको पोजिटिभ आचरण साँच्चीकै ठिक छ।
마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요. माधुजीले हामीसँग लामो समयसम्म सँगै काम गर्नुभयो भने राम्रो हुनेछ। तपाईँको पोजिटिभ सोचलाई म कदर गर्छु, तपाईँ हामीसँगै लामो समयसम्म रहनुहोला भनौँ। कसले? कोङजाङ जाङनिम अरे कारखाना प्रमुखज्यूले माधुलाई के गर्यो? यो प्रशंसा गर्यो, छिङछान गर्यो। थिदाबे भयो जवाब दियो। हेर्नुहोस्, माधुसिनन खोङजाङगिरी हिमदुरयो, माधुजीलाई कारखानाको काम गाह्रो छ। आनियो हिमदुल जियानायो, नो गाह्रो छैन। 공장장님은 마두씨의 어떤 태도를 칭찬했습니다. कारखाना प्रमुखज्यूले चाहिँ माधुजीको कस्तो आचरणलाई 칭찬했습니다 प्रशंसा गर्नुभयो। 긍정적인 सकारात्मक आचरणलाई 칭찬했습니다 भनेको प्रशंसा गर्नुभयो। त सिसिਦੋ인 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। खोङजाङ इरी मान्था, कारखानामा काम धेरै हुनु, 성실하다 इमान्दार हुनु। 요즘 우리 공장이 일이 많은데 힘들지 않아요? आजभोलि हाम्रो फ्याक्ट्रीमा काम धेरै भएकोले यो गाह्रो छैन? 아니요, अह 괜찮아요, ठिकै छ। 우리 직원들은 모두 성실하게 일해서 참 좋아요. हाम्रा स्टाफहरू सबैले इमान्दारपूर्वक काम गरेर साँच्चीकै ठिक लाग्छ। 감사합니다. धन्यवाद। 앞으로도 성실하게 일할게요. अबदेखि पनि इमान्दारपूर्वक काम गर्नेछु, इमान्दारी तरिकाले काम गर्नेछु।
요즘 우리 식당이 일이 많은데 힘들지 않아요? आजभोलि हाम्रो रेस्टुरेन्टमा काम धेरै भएकोले हो गाह्रो छैन। 아니요, 괜찮습니다. No, गाह्रो छैन। 우리 직원들은 모두 바쁘게 일해서 व्यस्त तरिकाले काम गरेर, व्यस्तरी काम गरेर 참 좋아요. साँच्चीकै ठिक लाग्छ। 감사합니다. धन्यवाद। 앞으로도 즐겁게 일할게요. अबदेखि पनि रमाइलोरी काम गर्ने। यसरी सिनियरलाई रिपोर्ट दिन्छ। सिनियरलाई गाह्रो छ भनिन्न अरे कि कहिले पनि। कुरो बुझ्नुभयो? काम गर्दाखेरि सिनियरलाई कहिले पनि गाह्रो छ, गाह्रो छ भने थाहा छ उसलाई, सबै थाहा छ। त्यही हो, त्यो काम गरेरै सिनियरमा पुगेको नि त, त्यो काम गरेरै उपल्लो दर्जामा पुगेको हो कि होइन? हो, त्यसलाई भन्दाखेरि जहिलेसुकै खुसी बनाउने तरिकाले भन्ने, गाह्रो साह्रो केही छैन, सबै सकिन्छ। गाह्रै भए तापनि त्यसलाई भन्ने के अरे, I will do it 100% sure, why not sir, of course sir, sure sir भन्ने कुराहरू गर्नुपर्छ अरे त्यसलाई भन्दाखेरि। यो सबै सम्भव छ, यो सबै मबाट हुन्छ भन्ने तरिकाको गरियो भने अझ कोरियामा त झ्याप्पै केही उचाल्न लाग्यो भने सिनियरले झ्याप्पै उचाल भनेर भन्यो भने झ्याप्प गर च्याप्प समातेपछि आफै गएर उचाल्छ सिनियरले झ्याम्मै बरु। अह त्यो त सकिन्न क्या भन्न लाउनु भने हेरी यो हटेर रहेछ यो। केही चिज उचाल्नु भने यो थुरो भन्यो भने झ्याप्प गर च्याप्प समातेपछि यसो अँ गर्न लाग्यो भने आफै आइहाल्छ नि, झ्याप्प उसैले उचाल्छ, यसो हात लगाइदियो मात्रै हुन्छ बरु। त्यो पोजिटिभ इन्भाइरोमेन्ट, पोजिटिभ भावको हुनु पर्यो अरे। अब हुन्न, सक्दिनँ, घर भाइले भने चाहिँ हुँदैन, त्यहाँ त पैसा पाइएछ, भाइले त पैसा पाउनु पाएन 5-10 रुपियाँ हो, त्यही भएर मान्दैन, त्यहाँमा नमान्नु भएन, त्यहाँ त्यो सिकायो। अब हामी कामको व्यवहारतिर जाँदैछौँ है बिस्तारै यो पाठमा। युयोमान फियोन महत्त्वपूर्ण अभिव्यक्तिमा अब फेरि त्यसले त्यो काम गर्नुभयो भने त्यसले तपाईँलाई स्याबासी दिइहाल्छ अरे। अनि स्याबासी दिने बित्तिकै तपाईँले खामसामिदा भनेर मक्ख पर्ने होइन अरे, त्यहाँ फेरि तपाईँकै कृपाले भन्ने अरे, फेरि थपुने अरे। बुझ्नुभयो? ऊ त के हो, सिनियर हो, आफू जुनियर भएपछि त्यसरी सिकाएको कि होइन? हो, तैँले गर्दा म सिकेर यस्तो भएको भनेर उसैलाई दिने अरे फेरि। त्यसको कृपा, त्यसको ब्लेस, त्यसको क्रेडिट के कम्पनी उसैलाई दिने अरे फेरि। यहाँ के भन्यो, थपगुनी हो, तपाईँको कृपाले हो, तपाईँले गर्दा म भयो भनेको अरे। यहाँ भन्यो इरल आज छारा नै हो, काम अति राम्रो गर्नु रहेछ त भन्यो। होङजाङजाङनिम छाल खारुछिया छुसिन कारखाना प्रमुखज्यूले राम्रोसँग सिकाइदिनु भएको, दिइसिनु भएको थकगुनी यो कृपा हो। यो कारखाना प्रमुखज्यू भनेको तपाईँले नै यो ना भनेको कारखाना प्रमुख हो कि कोरियामा तपाईँ भन्दैनन् कि, जे हो त्यही भन्छ। कारखाना प्रमुखज्यूले राम्रोसँग सिकाइदिनु भएको कृपाले गर्दा मैले काम राम्रो गर्छु, यो कृपा त, यो ब्लेस, यो क्रेडिट त तपाईँलाई नै जान्छ भनेर आफ्नो प्रशंसालाई जितेर उसैकै प्रशंसा गरिदिने। थगुनी हो अरे, तपाईँकै कृपाले हो। मुनवा वा छङ्बोमा यो हामी संस्कार र जानकारीमा छिकचाङ्ने अन एजल कारखानाभित्रका भाषिक मर्यादा, कस्तो भाषा चल्छ त, के भन्ने हो त त्यहाँ, कसरी बोल्ने हो त, सिनियरलाई कस्तो मर्यादामा रहने हो, जुनियरलाई कसरी के गर्ने हो, कारखानाभित्र हामी कसरी चलिन्छ भन्ने विषयमा यहाँ हामीलाई दिएको छ।
한국의 직장에서는 कोरियाको कारखानामा चाहिँ फ्याक्ट्रीमा चाहिँ 상대방의 दोस्रो पक्षको विपक्षको सिगुइना शिक्षके तारा पद अथवा पोजिसन अनुसार यो शिक्षक सिगुई एउटै कुरो हो कि पद पोजिसन ओहदा। अब त्यसलाई खासमा त्यो कोरियामा कसरी चल्छ भने हो नेपालमा पनि त्यसरी चल्छ। अलग अलग कम्पनीमा अलग अलग तरिका हुँदो रहेछ नि त्यसलाई भन्ने। जस्तै नेपालमा पदको कुरा गर्दाखेरि काङ्ग्रेसतिर जाने भने सभापति, उपसभापति, महामन्त्री हैन, अनि त्यसपछि पार्टी सदस्य के के भनेर आउँछ। अनि एमालेतिर जाने भने अध्यक्ष, उपाध्यक्ष हैन, महासचिव, सचिव त्यसरी भनेर आउँछ। त्यो आफ्नो आफ्नो कम्पनीको तरिका हो कि जसरी राखे पनि त्यो। अब निम आउने बित्तिकै जिउ हो भनेर बुझे भयो, सिनियर हो। सी आउने बित्तिकै बराबर पदको हो, नाम आउने बित्तिकै तल्लो पदको भन्ने बुझ्नु पर्यो। बाँकीले भन्छ यहाँ सिकुई शिक्षक भनेको एउटै कुरो हो भन्न खोजेँ मैले यहाँ। यहाँ पद ओहदा एतारा अनुसार होचिङुल साइनोलाई, होचिङ भनेको साइनो, खुबेर आयो छुट्याएर चाहेगामिदा प्रयोग गरिन्छ। कोरियामा चाहिँ कारखानामा काम गर्ने ठाउँमा कम्पनीमा दोस्रो पक्षको पद ओहदा अनुसार साइनोलाई छुट्याएर बोल्ने गरिन्छ। नेपालमा पनि त्यस्तै होला हैन। त्यहाँ बैदाममा एकचोटि के भएछ, बा के अरे छोरो इन्सपेक्टर, बा हल्लार। अब हल्लारले बालाई ठोक्न पर्यो, के अरे बाउले छोरालाई के ठोक्न पर्यो? ठोक्न पर्यो। केलाई ठोकेको? छोरालाई ठोकेको होइन, पदलाई ठोकेको भन्ने बुझ्नु पर्यो अरे। 윗사람에게는 위 भनेको माथि, अनि साराम भनेको मान्छे। अब माथि मान्छे जोड्न पर्यो भने दुईटा नाउनलाई जोड्न पर्यो भने सियत, माथिको मान्छे भनेको सिनियर, एगेनुन मान्छेलाई चाहिँ खुजाङनिम जनरल म्यानेजर जिएम, ख्वाजाङनिम म्यानेजर, सिमजाङनिम टिम क्याप्टेन, खानजाङनिम क्याप्टेन। योभन्दा माथिको पद यो रहेछ, क्याप्टेनहरूलाई पनि चलाउने, यसले ग्रुपलाई मात्रै चलाउने। छरम जस्ता सिगुइना शिक्षक ठाउँमा पद अथवा ओहदाको पछाडि निमुल फुथ्य फुरुनुन गसी सुमिदा जिउ टाँसेर बोलाउने कुरा ठिक हुन्छ। कुरो बुझ्यो होइन? निम जसलाई भनिन्छ त्यो के अरे जो माथिल्लो तहका मान्छेहरू छन्, सिनियरहरू छन्, तिनीहरूलाई निम टाँसेर जिउ टाँसेर बोलाउनु पर्छ अरे। जिउ पदमा टाँसिन्छ भन्ने बुझ्नु पर्यो। नेपालमा नाममा पनि टाँसिन्छ। आशिष पाण्डे ज्यू अगाडि आइदिनु न अनुरोध। ज्यू केमा टाँस्ने रहेछ त? सञ्चालक ज्यू, फाउन्डर ज्यू, त्यसरी पदमा टाँस्ने रहेछ। मानिल यदि 여러 명의 धेरैजनाको ख्वाजाङनिमी इत्ताम्यन म्यानेजर हुनुहुन्छ भने, धेरैजनाको म्यानेजर हुनुहुन्छ भने, धेरैजना म्यानेजर हुनुहुन्छ भने 그분을 위해 उहाँका लागि 과장님 आफे म्यानेजरको अगाडि 이름이나 성을 붙여 नाम अथवा पद के अरे थरलाई टाँसी, 성 भनेको थर, खिमजिन्सु ख्वाजाङनिम, खिममिन्सु म्यानेजरज्यू नाम हो यो होगन। अनि फेरि खिम, खिम के हो? थर, कोरियामा थर अगाडि हुन्छ, यो थर भनेको होइन, खिम भनेको यो खिम भन्ने थर, बाहुन भन्ने थर भने जस्तो। ख्वाजाङनिम सरम म्यानेजर जस्तै, खिम म्यानेजर जस्तै पुरमन्थमिदा बोलाउनु भयो भने हुन्छ। अब धेरैजना म्यानेजरहरू छन् भने म्यानेजरज्यू भन्दाखेरि कसलाई हो कसलाई हो हुने भयो। अब फल्ना म्यानेजरज्यू भन्नु पर्यो भने त्यति बेला खिममिन्सु ख्वाजाङनिम भएन भने खिम ख्वाजाङनिम भनेर बोलाउनु भयो भने हुन्छ, धेरैजना हुँदाखेरि। खुबुन भनेको उहाँलाई पनि हुन्छ, उहाँ महानुभाव अरू ज्ञान होइन, यो अर्को खुबुन यस्तो हुन्छ होला। यो भयो छुट्याउनु, छुट्याउनका निम्ति धेरैजना म्यानेजर छन् भने तिनलाई छुट्याउनका निम्ति फल्ना नामको फल्ना थरको भनेर बोलाउनु पर्छ। के बुझिएन यहाँ? के छ? ल फिसुतान उस्तै सिमिलर सिक्कुबे पदको हेर्नु त पद धेरै रहेछन्, छिक्कुप, सिक्चेक, सिगुई, होङ्न्योना हुबेरुल फुरुल्तेनन सहकर्मी अथवा जुनियरलाई पछ्याउँदाखेरि चाहिँ हुबे भनेको जुनियर, जुनियर, सन्बे भनेको सिनियर, सम्बे सिनियर। फुरुल्ते बोलाउँदाखेरि इरुम थिए नामको पछाडि सिरुल खुथ्य जी टाँसेर खिमजिन सुसी, खिमजिन सुजी, इयुनजिन सी, इयुजिन सी छरम जस्तै फुरुमिदा बोलाइन्छ। आफू सरहको आफूभन्दा तल्लो दर्जाको कर्मचारी छ भने त्यसलाई चाहिँ नामको पछाडि जी भनेर बोलाइन्छ, सी टाँसिन्छ। अब छिन्सु सिना युजिन्सी छरम युजिन्सी जस्तै सङुल पेओ थरलाई हटाएर इरुमान फुरुगिदो आनन्दे नाम मात्र बोलाइने पनि गर्ने भएकोले हो, तर इनुन यो चाहिँ साङदेबाङे थियान दोस्रो पक्षका बारेमा 친구남의 표현합니다. साथीत्व अभिव्यक्त हुन्छ। के भन्यो यहाँ? के गरियो? यी भन्ने थर रहेछ अनि यो खिम भन्ने थर रहेछ कोरियाको। यसलाई हटाएर यसलाई लगाएर बोले पनि हुन्छ, किनकि कोरियामा थर अगाडि हुन्छ। यसलाई हटाएर बोले पनि हुन्छ। यसलाई हटाएर बोल्नुभयो भने अझै घनिष्ठ साथी अभिव्यक्त हुन्छ, नजिकका यिनीहरू रहेछन् भन्ने देखिन्छ। यति बेला मानिल यदि साङदेबाङ्गी दोस्रो पक्ष छासिनबोधा स्वयं आफूभन्दा नायिका मानुन उमेर धेरै भएको खेङ्गु अवस्थामा इरुम तेसिन नामको सट्टामा सनबेनिमी इना सिनियरज्यू अथवा 형 दाई, नुना दिदी वा र हातुन खाजोक होचिङ जस्तै पारिवारिक साइनो दुङ्गरो आदिद्वारा पुरोगिदो हामीदा बोलाउने पनि गरिन्छ। त्यति घनिष्ठ नै हुनुभएछ भने, घनिष्ठ नै हुनुहुन्छ भने दाई दिदी उमेरतिर गएर उमेर तरिकाले अथवा सिनियरज्यू भनेर उमेरतिर गएर बोलाउन पनि सक्नुहुन्छ। आफ्नो साथीत्व यसरी प्रकट गर्न पनि सक्नुहुन्छ। केही छ यहाँ नबुझेको? हजुर, पेगो, पेदा झिक्नु, निकाल्नु, त्यहाँ थर निकाल्ने अरे, पेदा झिक्नु, यहाँ गो आयो झिकेर झिक्नु। नेक्स्ट भन्नु भन्नु छैन। 직장에서는 올바른 호칭과 함께 올바른 भनेको सुहाउँदो होचिङ과 साइनोसँग सँगै 존댓말을 사용하는 것이 좋습니다। उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। 윗사람이나 सिनियर मान्छे अथवा नाइगा मानुन सारामदुरेगेनुन उमेरमा धेरै भएका मान्छेहरूलाई चाहिँ मुल्लोनीको निसङ्कोच हुन्छ र शङ्कै नमानिकन र निसङ्कोच हुन्छ र भनेको सिनियर र उमेरमा धेरै भएका मान्छेलाई त 100% उच्च आदरार्थी भाषा नै प्रयोग गर्नुपर्छ, त्यो निसङ्कोच हो, शङ्कै नमानिकन। 동료나 후배에게도 सहकर्मी अथवा जुनियरलाई पनि 존댓말을 사용하는 것이 바람직합니다। जुनियर र सहकर्मीलाई उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ अप्सनल हुन्छ। यो रेगुलर हुन्छ, यो अप्सनल हुन्छ। यो तपाईको मर्जी हो, यो चाहिँ तपाईको मर्जीले भयो भने यो गर्नै पर्छ। अरे अब जुनियरलाई अथवा उमेर साना भएकालाई पनि उच्च आदरार्थी भाषा बोल्नुहुन्छ भने त्यो हामीले नराम्रो मान्दैनौँ भनेको। छोरछोरीलाई बाबु आउनुहोस् भन्छौँ हामीले घरिघरि, पारकाले किन त्यसलाई आउनुहोस् भनिस् भन्ने कुरो त भएन नि, त्यस्तै भनेको अरे। तुहान तर सरी तुहान अझै अरू अन्जेना जहिलेसुकै सन्जुङान फ्योयनुल साङाको मर्यादित अभिव्यक्तिलाई प्रयोग गरेर खामसामिदा धन्यवाद, छोइसोगामिदा I'm sorry, उथाक्त्रिमिदा अनुरोध रिक्वेस्ट छ, दुङै फेङ्गल साजु सायङाय आदि अभिव्यक्तिलाई प्राय प्रयोग गरी छासिनोइ स्वयं आफ्नो माउमुल फ्योनानुन गसी मनलाई अभिव्यक्त गर्ने कुरा सुङ्युआमिदा महत्त्वपूर्ण हुन्छ। मेरो यो कर्तव्य हो। 정중하다 भनेको नम्र बनेर भनेको मेरो कर्तव्य हो, मैले यसो गर्नुपर्छ भनेर भद्र बनेर भनेको, भद्र नरम भएर पोलाइटली भनेको Please, thank you, welcome, I am sorry, excuse me भनेर यसरी पोलाइट भएर बोल्ने कुरा ठिक हुन्छ। यहाँ छ केही नबुझेको? सही। यसरी अरे पोलाइट भएर भनेको ब्राइट फेस, ब्राइट फेस, चम्किलो अनुहार। जस्तै कल सेन्टरबाट फोन गरिन्छ अरे यसरी, हजुर नमस्कार, may I help you cancel, त्यसरी तिनीहरू ट्रेनिङ दिएर भनेको, यही ट्रेनिङ सिकाएन त नि यहीँ पर्फेक्ट कामदार बनाएर लैजाँदैछ क्या कोरियाले तपाईँलाई। अब सुरु भयो 31बाट कामदार बनाउने प्रक्रिया सुरु भयो। भगिनी यो चेक जाँच गरौँ। खुन्मो सी, यो सी भनेको के हो? को बेला, को बेला। फोक्चाङै थिए ड्रेसअपका बारेमा महाराजसित कहाँ कुराकानी गर्न सकिन्छ, कामका बेला ड्रेसअपका बारेमा कुराकानी गर्न सकिन्छ। काममा कसरी ड्रेसअप लगाउने हो त, चियान लगाउने हो कि होइन, टाँक लगाउने हो कि होइन, अनि विभिन्न कुराहरू त्यहाँ हामीले पढे अनुसारका कुराहरू गर्न सकिन्छ अरे। खुन्मु थेदोए थे महाराज सीता कामको आचरणका बारेमा कुराकानी गर्न सकिन्छ। अतन थेसाङल फोगो कुनै टार्गेट कुरालाई हेरेर, थेसाङ भनेको लक्षित, लक्षित, लक्ष्य होइन नि, टार्गेटलाई हेरेर सिम्जा कागना फान्दान आल्ते, सिम्जा कादा भनेको अनुमान गर्दाखेरि, अनि फान्दान आल्ते भनेको निर्णय लिँदाखेरि, निदो डिसिजन गर्दाखेरि सुनुन प्रयोग गरिने फ्युएनुल सायङ सीता प्रयोग गर्न सकिन्छ। अनुमान लगाएर कसैलाई यो पदको मान्छे हो, यो उमेरको मान्छे हो, त्यसलाई अनुमान लगाएर अनि त्यसलाई के भाषा बोल्ने हो, कसो गर्ने हो, आफूले निदो लिएर कुराकानी गर्न सकिन्छ, भाषा प्रयोग गर्न सकिन्छ। ल रिडिङ। हम दानय फान्दे मारुन मुसिमिका दिएको शब्दको विपरीत शब्द के हो? छामकुदा भनेको लगाउनु, टाँक, फान्सुरुल छामकुदा। फत्ता भनेको के हो? खोल्नु, फुकाल्नु, कपडा। फुल्ला भनेको के हो? खोल्नु। के? फान्सुरुल फुल्ला, टाँक, नट बोल्ट, अरू विभिन्न कुरा समाधान गर्नु पनि हुन्छ। त्यसको मतलब खोरुल फुल्दा भनेको फेरि हाच्छिउ गर्नु पनि भयो। अनि ओल्लिँदा भनेको के हो? चेन लगाउनु, माथि सार्नु। नेरिँदा भनेको झार्नु, अनलोड गर्नु। अब यहाँ आयो अहिले इन्फर्मल ल्याङ्ग्वेज पढाउन एक महिनाभन्दा बढी लाग्छ। यी सबै नियमहरू पढाइदिनुपर्छ। तपाईहरुलाई अलि छिटो ल्याइयो, यो मोडलको क्वेसनै थिएन पहिला। थामजुङ मिचुल सिन बुबुनी मान्दुन मुन्जाङुल कुरुसिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्सलाई छान्नुहोस्। सेस्रलिपको सर्ट लगाएर नेकथाइरल छामगासयो टाई लगाए, टाई लगाए हुन्छ, बाँधे हुन्छ। छामगुदा भनेको केमा प्रयोग हुन्छ? थान्सुमा। थान्सु भनेको के? टाक, बटन। छागो बोगी फुलफेनेस छिफरुल मेसयो वर्किङ ड्रेस असहज भएर चियन बाँधे, अनि यो वर्किङ ड्रेस असहज भएर टाई बाँधे हुन्छ, सेन्टेन्स मिलेन। सुलगुनान हुए ड्युटी प्रस्थान गरिसकेपछि युनिफर्महरू नेरेसयो, युनिफर्म चियान तल झारे, सेन्टेन्स मिलेन। नासिका थवस छागपुक थान्सुरुल फुरसयो मौसम गर्मी भएर वर्किङ ड्रेसको टाँक खोले, मिल्यो। एन्सर 4। फिङखाने थुरोखाल खाजाङ आलमाजन गसुल खुरु सिप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। सागवा स्याउ माफी, सुखा बधाई, सिङछान प्रशंसा, इन्सा अभिवादन ग्रिटिङ्स। अझै हिजो खोङजाङजाङनिम केस कारखाना प्रमुखज्यूलाई हाङसाङ जहिलेसुकै संसिराकै इमान्दारी तरिकाले इरान्दाको काम गर्नुहुन्छ भनेर सिङछानुले छुस्यास्मिदा प्रशंसा गरिदिसिनु भयो। कुमारुल तुरुनिका त्यो कुरा सुनेकोले हो छङमाल छुवासुमिदा साँच्चीकै राम्रो लाग्यो। सरी, खिबोनी छुवासुमिदा मुड राम्रो भयो। आफुरो थ यलसिमी इराल कमिदा अबदेखि अझै मेहनत साथ काम गर्नेछु। यहाँ लिएर रहेछ है। अझै खुङजाङजाङनिम के छ हिजो कारखाना प्रमुखज्यूले हाङसाङ संसिरागे इरान्दाको जहिलेसुकै मेहनत साथ काम गर्नुहुन्छ भनेर सिङछानले छुसेसुमिदा प्रशंसा गरिदिनु भयो। हो मारुल तुरुनिका त्यो कुरा सुनेकोले खिबोनी छुवासुमिदा मुड राम्रो थियो। आफुरो थ यलसिमी इराल कमिदा अबदेखि अझै मेहनत साथ काम गर्ने छु। एन्सर गर्नुभयो 3। त्यहाँ नियन्दाको हुँदाको एउटा दुईटा ग्रामर छन्, अब केही दिनमा आइहाल्छन् ती ग्रामर भनेर मैले अहिले व्याख्यामा गइनँ है। मन्दुलको बनाएर बनाउँछु र फुरुको गाएर गाउँछु र गो ए र दुईटा ग्रामर जहिलेसुकै। खाराइपको परिवर्तन गरेर लगाउँछु र परिवर्तन गरेर लगाउँछु र खन्न खागो पार गरेर जान्छु र पार गरेर गएर र ए र दुईटा ग्रामरको र ए र दुईटा सधैँ याद गर्नु पर्यो।
작업장에서 일할 때는 काम गर्ने ठाउँमा काम गर्दाखेरि चाहिँ 항상 작업복을 입어야 합니다। जहिलेसुकै वर्किङ ड्रेस लगाउनु पर्छ। 그래서 त्यसैले 출근한 후에 바로 ड्युटी प्रस्थान गरिसकेपछि सिधै डाइरेक्ट 작업복으로 वर्किङ ड्रेसतिर खाराइपको परिवर्तन गरेर लगाउँछु र 일을 시작합니다। काम सुरु गर्छु। यहाँ अब भनेको के हो त भन्दा ड्युटी गइन्छ, सुन्नुहोस् है ध्यान। ड्युटी गइसकेपछि हाम्रो कम्पनीमा एउटा लकर हुन्छ अरे, लकर। कम्पनी राम्रो छ भने एउटा दराजै दिन्छ, ठिकै छ भने एउटा लकर दिन्छ। हो, त्यो लकरमा हाम्रो वर्किङ ड्रेस, हाम्रा जुत्ता सुत्ता, हाम्रा के के चिजहरू हामीलाई त्यहाँ चाहिने, अरू विभिन्न थोकु खोङ्गुहरू सबै विभिन्न चिजहरू त्यहाँ कम्पनीलाई चाहिने काम गर्दा युज हुने चिजहरू त्यहाँ राख्ने अरे। कसरी राख्ने अरे त भन्दाखेरि अब घरबाट जाँदाखेरि, कोठाबाट जाँदाखेरि तपाईँ जुन स्टाइलले जाँगे जाँगे लगाएर, साइकलमा टिसर्ट सिसर्ट लगाएर, बिन्दास पाराले स्पोर्ट्स सुज लगाएर गए पनि भयो अरे। त्यहाँ पुगिसकेपछि तपाईँले अब त्यो घरबाट लगेका सामानहरूलाई त्यसमा राख्ने, त्यसको चाबी तपाईँसँग हुन्छ अरे, त्यो चाबी तपाईँलाई दिएको हुन्छ। अनि त्यहाँ भएका वर्किङ ड्रेस फ्रेस निकालेर लगाएर अब कम्पनीलाई कामका लागि रेडी भएर कम्पनीबाट निस्किने ठाउँ बनाइदिएको हुन्छ अरे, तपाईँलाई एउटा लकर दिएको हुन्छ अरे। हो, त्यहाँ के भन्नु त, यहाँ 출근한 후에 भनौँ, ड्युटी गइसकेपछि, ड्युटी जाँदाखेरि ड्युटी गइसकेपछि सिधा कहाँ जान्छु पहिला, यहाँ थारुसिलमा जान्छु अरे। थारुसिल त्यो लकर भएको रुमलाई थारुसिल भनिन्छ अरे, चेन्जिङ रुम। चेन्जिङ रुम भनेको कपडा चेन्ज गर्ने रुम के, जस्तै भाटभटेनी जाने हो भने के हुन्छ, ट्रायल स्टोर हो के भन्छ नि त्यसलाई, ट्रायल रुम हुन्छ नि, त्यस्तै उहाँ हाम्रो के हुन्छ अरे, चेन्जिङ रुम हुन्छ अरे। घरबाट गएको निकाल्ने के त्यहाँ राख्ने, त्यहाँको लगाउने, फेरि बेलुका काम छुटेपछि त्यहाँको भएको त्यहाँ थन्काउने, अनि आफूले घरबाट लगाएको लगाएर आउन पनि मिल्यो अरे, त्यो चाहनुहुन्छ भने तपाईँले त्यहाँ। हो, त्यो थारिसिलमा सिधै जान्छु अनि त्यहाँ गएर के गर्छु, छाको पोग्रो वर्किङ ड्रेस नै, यो के हो, रो रो अनि के नै, यहाँ नै मिल्यो, वर्किङ ड्रेस नै खाराइबको परिवर्तन गरेर लगाउँछु र इरुल सिजाकामिदा काम सुरु गर्छु। कुरो बुझियो होइन? ल अब अर्को क्वेसन, थाम खुरुलिको नियोङवा खातुन गसुल खुरुसिप्सियो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। सांसारिल फुरुल्ते सिनियरलाई बोलाउँदाखेरि इरुम थुइए सिरुल फुथ्य फुरुमिदा नामको पछाडि जी टाँसेर बोलाइन्छ। हो होइन? पदको पछाडि जिउ टाँसेर बोलाइन्छ, नामको पछाडि हो होइन, त्यही पनि जी हो होइन, पदको पछाडि। 동료나 후배에게 직책에 님을 붙여 부릅니다। सहकर्मी अथवा जुनियरलाई पदमा जिउ टाँसेर बोलाइन्छ। हो होइन? आफ्नै सरहको आफूभन्दा तलको जुनियरलाई पदमा जिउ टाँसिँदैन, सिनियरलाई यो जिउ टाँसिन्छ। छिनान साइल खिङु घनिष्ठ सम्बन्धको अवस्थामा साइल भनेको यो इल्तेको इल हुँदाखेरि खाजो होचिङुल सायङाजी आँसुमिदा घरायसी साइनो प्रयोग गरिँदैन। घनिष्ठ सम्बन्ध हुँदाखेरिको अवस्थामा घर आएपछि साइनो प्रयोग गरिँदैन? गरिन्छ। अब स्वतः के भयो एन्सर? 4 भयो। खातुन शिक्षकिन सारामी एर म्याङिम्यान शिक्षक आफे सङ्गोल फुत्य पुर्मिदा। उस्तै पदका मान्छे धेरै जना भयो भने शिक्षक आफे पदको अगाडि सङ्गुल फुत्य पुर्मिदा थर टाँसेर बोलाइन्छ। हो, अब उस्तै पदका मान्छे धेरै भयो अरे, सबै म्यानेजरै म्यानेजर छन् 10 जना। अब कसरी छुट्याउने त भन्दा पाण्डे म्यानेजर भन्नु पर्यो। 한국에서는 직장 상사에게 कोरियामा चाहिँ काम गर्ने ठाउँको सिनियरलाई फान्जाङनिम छरम शिक्षक ठाउँमे क्याप्टेनज्यू जस्तै पदको पछाडि निमुल फुत्य पुर्मिदा ज्यू टाँसेर बोलाइन्छ। मान्य यदि खुङजाङनिम यी कारखाना प्रमुखज्यूले के अरे म्यानेजरज्यूले यर म्याङ्गिरामेन म्यानेजरज्यू धेरैजना छन् भने खुबनुल उये छुट्याउनका निम्ति खिम ख्वाजाङनिम खिम म्यानेजरज्यू, इमिन्जु ख्वाजाङनिम इमिन म्यानेजरज्यू वा जस्ता खाच्चीसँगै इरिम इना नाम अथवा सङ्गुल फुत्य थर टाँसी फुरुमेन मिदा बोलायो भने हुन्छ। 동료나 후배를 부를 때는 सहकर्मी र जुनियरलाई बोलाउँदाखेरि चाहिँ इरम थिए सिरिल फुत्यस नामको पछाडि जी टाँसेर छिन्सु सी छिन्सु जी युजिन सी युजिन जी छरम जसरी फुरुमिदा बोलाइन्छ। छिनान थोङ्न्योइल खेङु घनिष्ठ सहकर्मीका अवस्थामा शिक्षाङ फाकेस काम गर्ने ठाउँभन्दा बाहिर ह्यङ नुना वा खातुन दाई दिदी र जस्ता खाजोक होचिङ्गुल सस पारिवारिक साइनो प्रयोग गरेर फुरुगिदो आमिदा बोलाइने पनि गरिन्छ। एन्सर कति हो रे? 4।
2. 1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
마두 씨 회사 작업복은 무슨 색이에요?
마두씨 회사 작업복은 무슨 색이에요? माधुजी कम्पनीको वर्किङ ड्रेस चाहिँ कुन कलरको हो?
우리 회사는 파란색 작업복을 입어요.
우리 회사는 파란색 작업복을 입어요. हाम्रो कम्पनीमा चाहिँ निलो कलरको वर्किङ ड्रेस लगाइन्छ, ब्लू कलरको वर्किङ ड्रेस लगाइन्छ। कुन? 1
2번.
2।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर सोधिएको ठिक मिल्ने उत्तर छान्नुहोस्।
유니폼이 작아요?
유니폼이 작아요. युनिफर्म सानो छ।
1. 네, 유니폼이에요.
네, 유니폼이에요. यस, युनिफर्म हो।
2. 네, 유니폼이 예뻐요.
네, 유니폼이 예뻐요. यस, युनिफर्म सुन्दर छ।
3. 아니요, 유니폼이 커요.
아니요, 유니폼이 커요. नो, युनिफर्म ठुलो छ। मिल्यो? मिल्यो। सानो छ भन्दा नो, युनिफर्म ठुलो छ।
4. 아니요, 유니폼이 비싸요.
아니요, 유니폼이 비싸요. नो, युनिफर्म महँगो छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
3번 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्?
새로 온 직원은 어때요?
새로 온 직원 어때요? नयाँ आएको स्टाफ कस्तो छ?
성실하게 일해요.
성실하게 일해요. इमान्दारी तौरले काम गर्छ।
그래서 반장님이 칭찬을 많이 하세요.
그래서 반장님이 칭찬을 많이 하세요. त्यसैले कारखाना प्रमुखज्यू, क्याप्टेनज्यूले प्रशंसा धेरै गर्नुहुन्छ। कुन? एक। 새로운 직원의 태도, नयाँ आएको स्टाफको आचरण, व्यवहार 성실하다 आचरणमा पर्यो अरे, इमान्दार हुनु आचरण। अनि 새로운 직원의 외모, नयाँ आएको स्टाफको वेमो भने के? लुक्स, बाहिरी हेराइ, देख्दा कस्तो देखिन्छ? अर्को होचो, मोटो, मोटी, पातलो के? अनि 새로운 직원의 복장, नयाँ आएको स्टाफको पहिरन कस्तो कपडा लगाउँछ, कस्तो छ त्यसको देखाइ कपडाप्रति, ड्रेसअप। 새로운 직원의 국적, नयाँ आएको कामदारको स्टाफको 국적 राष्ट्रियता कुन देशको मान्छे हो त?
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
एन्सर कति भयो? एक।
지퍼를 목까지 올리니까 좀 불편해요.
1,
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर मिल्ने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
4번. 지퍼를 목까지 올리니까
지퍼를 목까지 올리니까 च्यानलाई घाँटीसम्म लगाएकोले हो।
좀 불편해요.
좀 불편해요. केही असहज भयो।
1. 작업복이 잘 어울리네요.
작업복이 잘 어울리네요. वर्किङ ड्रेस राम्रोसँग सुहाएको रहेछ त।
2. 작업복이 시원해 보여요.
작업복이 시원해 보여요. वर्किङ ड्रेस शीतलो देखिन्छ।
3. 익숙해지면 괜찮을 거예요.
익숙해지면 괜찮을 거예요. बानी पर्दै जानुभयो भने ठिकै हुँदै जानेछ है। राइट, त्यसलाई खोल्नु क्यार्नु होइन, त जसरी लगाउने हो, त्यो लगाएको नि दाम पाइने हो भन्नेतिर जानु पर्यो।
4. 사무실에 가서 새로 받았어요.
사무실에 가서 새로 받았어요. अफिसमा गएर नयाँ पाएँ। 남자가 이어서 할 행동은 무엇입니까? केटाले बुझेर गर्ने व्यवहार के हो?
5번. 남자가 이어서 할 행동은 무엇입니까?
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
아궁씨 왜
작업장이
작업복 단추를 안 잠갔어요? किन वर्किङ ड्रेसको टाँक लगाउनु भएन?
너무 더워서 조금 풀었어요.
공장이 너무 더워서 조금 풀었어요. कारखाना अति गर्मी भएर केही खोले।
더워도
더워도 गर्मी भए पनि
작업복 단추를 풀고 일하면 안
작업복 단추를 풀고 일하면 वर्किङ ड्रेसको चाकलाई खोलेर काम गर्नुभयो भने 안 돼요, हुँदैन,
돼요. 위험해요.
위험해요, खतरा हुन्छ।
알겠어요.
알겠어, बुझेँ हजुर।
지금 잠글게요.
지금 잠글게요, अहिले लगाउने छु। के लगाउने छु? टाँक लगाउने छु। के छ अब? 단추를 잠그다 टाँक लगाउँछ। 작업복을 벗습니다. Working dress खोल्छ। 작업장 창문을 엽니다. Working ड्रेसको के अरे काम गर्ने ठाउँको झ्याल खोल्छ। 엽니다 अनि के हो? खोल्छ। यल्दाबाट रियल अटो 엽니다। अनि 작업복을 가지러 갑니다. Working dress लिन जान्छ। 가지다 अनि के? लिन जानु। ए 가지다 लिनु, 가지러 लिन, र उर न 갑니다 जान्छ, लिन जान्छ। 32 होइसा सिसल